आज म तपाईहरुलाई values of the trigonometric ratios जुन हामीले स्ट्यान्डर्ड एंगल्सको बारेमा जुन हामीले हिजो पढिसकेका थियौँ, 0 डिग्री टु 180 डिग्रीसम्मको भ्यालुजहरू कसरी फाइन्ड गर्ने र कसरी रिमेम्बर पनि गर्ने आइडिया पनि दिएको थिएँ।
हो।
त त्यसमा के देखियो कि तपाईले सहजै रूपमा अब चाहिँ कुनै पनि ट्रिगोनोमेट्रिक रेसियोजको स्ट्यान्डर्ड एंगल्सको भ्यालुहरू तपाई भन्न सक्नुहुन्छ। अब आजको पढाइ के छ कि तपाईले हजारौं डिग्री भन्नुहोस्, लाखौं डिग्री भन्नुहोस्, जतिसुकै डिग्री भन्नुहोस्, त्यो सबैको भ्यालुजहरू तपाईले सहजै निकाल्न सक्नुहुन्छ। त्यसको लागि तपाई आज पढ्न गइराख्नु भएछ र यो धेरै इम्पोर्टेन्ट हो, बहुत इम्पोर्टेन्ट हो। यो तपाई फोकस गर्नुहोस्, 100% बुझ्न सक्नुहुन्छ, नो डाउट। जसले पनि बुझ्न सकिन्छ, सजिलै बुझ्न सकिन्छ र तपाईलाई याद राखिराख्नु पर्ने हैन केही पनि छैन। तपाईले कुनै पनि इक्जाममा जाँदा एक लाइन यसरी कोर्नुहुन्छ, त्यसैबाट तपाईले त्यहाँबाट भ्यालुजहरू फाइन्ड गर्न सक्नुहुन्छ। त यसको लागि म तपाईलाई हेडिङ लेख्दैछु, trigonometric
Chaudhary.
ratios
सुक्खा।
of all angles, trigonometric ratios of all angles from quadrants.
खबर हुँदैन।
Just you remember the quadrants rule and you can find the value of the all trigonometric ratios.
Ratio.
Okay, for this म तपाईलाई एउटा क्वाड्रन्ट म फर्म गर्न गइरहेको छु। यसलाई हामीले फर्स्ट क्वाड्रन्ट भन्ने, ठिक छ। यसको एन्टी क्लकवाइजमा जाने सेकेन्ड क्वाड्रन्ट, यो भ्यालु हाम्रो थर्ड क्वाड्रन्ट, यो भ्यालु हाम्रो फोर्थ क्वाड्रन्ट। क्वाड्रन्ट भनेको जतिखेर तपाईको एक्स एक्सिसले र वाइ एक्सिसले एकअर्कालाई हैन पर्पेन्डिकुलरली जब काट्छ हैन, त चार रेक्टेङ्गुलर एक्सेसमा बाँड्छ नि, चारवटा रेक्टेङ्गुलर बक्सेसमा बाँड्छ, त त्यसलाई हामीले क्वाड्रन्ट भन्छौँ। अनि यहाँ पहिलो क्वाड्रन्ट, यो दोस्रो क्वाड्रन्ट, तेस्रो क्वाड्रन्ट र चौथो क्वाड्रन्ट, ठिक छ। यो पहिलो क्वाड्रन्ट। अब हामी हेरौँ, सपोज that ओ ए हाम्रो एउटा रिभल्भिङ लाइन थियो। रिभल्भिङ लाइन भनेको परिक्रमा गर्ने रेखा, र यहाँ आयो त हाम्रो के बनायो one right angle. One right angle भनेको थाहा छ नि, वान राइट एङ्गल भनेको 90 degree, two right angle भनेको अर्थ 180 डिग्री भन्नुहुन्छ नि, टु राइट एङ्गल।
हजुर।
यो भ्यालु हाम्रो के three right angle,
3 360।
three right angle, यो भ्यालु हाम्रो फोर राइट एङ्गल।
4।
तर अब हामी 360 डिग्रीमै सीमित नराख्ने। मैले के भनेको थियो कि आज हामी हजारौँ लाखौँको भ्यालुजहरू निकाल्न सक्नेछौँ। त्यसैले अब हामी यसलाई यसरी सम्झौँ, यो 1 छ नि, त अब 4देखि 4 पछि के हुन्छ, फेरि सेकेन्ड रिभल्भिङ हुन्छ, त 4 पछि के हुन्छ 5 हुन्छ, 5।
5।
हो।
यो क्वाड्रेन्टलाई अलि म उता सारिदिन्छु। 1 पछि 5, यो 5 आयो, यो त्यसपछि यो के हुन्छ 6, त्यसपछि यहाँ के हुन्छ 7, यो 7 बुझ्नु।
7। त्यो तल थिच्नु सर।